ओम श्री गणेशाय नमः। आज यो दुई राशिहरूको पढाइमा प्रगति हुनेछ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिक राशिफल कार्यक्रममा। आज मिति विक्रमसम्म 2021 साल भदौ महिनाको 29 गते, तदनुसार ईस्वी सम्वत 2024 सेप्टेम्बर 14 तारिक शनिबार रहेको छ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने मानवहरूको लागि आज नयाँ ज्ञान प्राप्त हुने योग छ। ठुला बडाको आशीर्वादले रोकेको काम बन्नेछन्। आज आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। आज कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आज आफ्नो योजनाहरू गोप्य राखी अघि बढ्दा फाइदा हुनेछ। आज चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। वृष राशि हुनुहुने मानवहरूको लागि आज परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएको काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। आज सवारी साधन हाँक्दा अपनाएको सचेतका कारण चोटपटकबाट जोगिनु हुनेछ। वैदिक क्षेत्रको काममा लामो यात्राको सम्भावना छ। आज मातापिता मान्यजन वा विशिष्ट व्यक्तिसँग वाद विवाद हुन सक्छ। पठन पाठनमा राम्रो प्रगति हुनेछ। आज व्यापारमा लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। मिथुन राशि हुनुहुने मानवहरूको लागि आज कतै लामो दूरीको यात्रा गर्नु छ भने आज राम्रो छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। आज अधिकार प्राप्तका लागि गरिआएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेलबाट पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्ने छैनन्। आज पहिलेको सम्झौताले अप्ठ्यारोमा पार्न सक्छ। आज अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। कर्कट राशि हुनुहुने मानवहरूको लागि आज तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकको साथमा अति सुमधुर सम्बन्ध रहनेछ। आज बन्द व्यापारमा फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ। यद्यपि आज समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै पनि वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। आज अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। आज कमजोर मानसिकताले पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थ काम सम्पादन हुनेछन्। सिंह राशि हुनुहुने मानवहरूको लागि आज हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बन्धित कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारो हटाउन आज गरिएको प्रयास सफल हुनेछ। आज रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखी अघि बढ्नुहोला। आज पुरानो गतिले काम बिग्रन सक्छ। आज बेसुरो वचन दिने बानीले दुःख पाइनेछ। कन्या राशि हुनुहुने मानवहरूको लागि आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा राम्रै प्रगति हुनेछ। आज आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा केही समस्या देखिन सक्छ। आज परिवारमा पाहुनाको चाप बढ्नेछ र तिनको आगमनमा महत्त्वपूर्ण समय नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। आज गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। आज लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। तुला राशि हुनुहुने मानवहरूको लागि आज हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुको साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको दिन व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा सुधार आउला। आज अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। आज सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज आर्थिक पक्ष सुदृढ बन्नेछ। नयाँ कानुनी प्रयोगात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। आज मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तै रमाइलो नहुन सक्छ। आज खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल छ। आज आसमानेको सफलता पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ। तर आज सानातिना काम र घरेलु समस्यामा नै अल्झिनु पर्ला। धनु राशि हुनुहुने मानवहरूको लागि आज पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ। तर आज अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। मनोरञ्जनपूर्ण समय रहेको छ। आज काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग दाम्पत्य सम्बन्धमा केही चिसो देखिन सक्छ। आज आफूलाई अलिकति कमजोरी भएको अनुभूति हुनेछ। आज केही चुनौतीको पनि सामना गर्नुपर्ला। व्यापार व्यवसायमा राम्रो लाभ हुनेछ। आज व्यवसाय विस्तारका लागि यात्रा पनि हुन सक्छ। मकर राशि हुनुहुने मानवहरूको लागि आज कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। आज मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धन आगमनको सङ्केत छ। आज शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। कुराका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। आज प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहेको छ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला।
कुम्भ राशि हुने महानुभावहरूको लागि आज पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। आज स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। आज उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आज आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आज आम्दानी प्रशस्तै हुनेछ। आज नयाँ सवारी साधन प्राप्तिको योग छ। आज अतिथिपूर्ण सम्मान पाइएला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आज वैदिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। आज धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। आज रुकेको काम भन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेर अधिकार स्थापित गर्न सकिनेछ। आज शत्रुहरू किनारा लाग्नेछन्। आज प्रतिस्पर्धामा विजयी भइनेछ। आज कर्कट र कुम्भ राशिको पढाइमा राम्रो प्रगति हुनेछ। हस्त र तपाईँहरूको राशिफल जस्तै नै हजुरको दिन मङ्गलमय रहोस् हामी प्रार्थना अनि कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र।
मुरारी स्त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रहदशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधे श्याम।